नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सामाजिक सुरक्षा कोष भनेको के हो, यसमा हामीहरूले कसरी आबद्ध हुन सकिन्छ र यसमा हामीहरूले के कस्तो सुविधाहरू पाउन सकिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला साथीहरू। र साथीहरू, सबैभन्दा पहिले चाहिँ सामाजिक सुरक्षा भनेको के हो त? यो चाहिँ तपाईहरु विदेश जाँदाखेरि तपाईहरुले इन्सुरेन्स जस्तै हो साथीहरू। तपाईहरुले यो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ अनिवार्य रूपमा आबद्ध भएर जानुपर्ने हुन्छ र यो एउटा इन्सुरेन्स जस्तै हो साथीहरू। तपाईहरुले प्राइभेट इन्सुरेन्स गर्नुहुन्छ नि, त्यस्तै इन्सुरेन्स हो साथीहरू। यो सरकारद्वारा मान्यता भएको एउटा इन्सुरेन्स जस्तै हो यो सामाजिक सुरक्षा कोष भनेको। र यसमा आबद्ध हुनको लागि तपाईहरु विदेश जानुभयो भने तपाईहरुले महिनामा 2002 रुपियाँ चाहिँ तपाईहरुले तिर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले यो चाहिँ आफूले जम्मा गरेको जस्तै हो साथीहरू। तपाईहरुले यसमा चाहिँ आबद्ध भइसकेपछि मासिक रूपमा तपाईहरुले 2002 रुपियाँ चाहिँ तपाईहरुले जम्मा गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यसमा चाहिँ तपाईहरुले धेरै सेवा सुविधाहरू पाउनुहुन्छ साथीहरू। तपाईहरुले विभिन्न सेवा सुविधाहरू पाउनुहुन्छ। यदि तपाईहरु विदेशमा सामाजिक सुरक्षामा आबद्ध भइसक्नु भएको छ र विदेशमा बस्दै हुनुहुन्छ भने तपाईहरुलाई कुनै पनि सानोतिनो बिरामी भयो भने चाहिँ तपाईहरुले त्यसको खर्चमा चाहिँ 1 लाख रुपियाँ चाहिँ यो सामाजिक सुरक्षा कोषले चाहिँ हेरिदिन्छ साथीहरू। तपाईहरुलाई तिरिदिन्छ। यो 1 लाख खर्चसम्म तपाईहरुको सामान्य बिमारी हुँदाखेरि हेरिदिन्छ भने तपाईहरुको यसै गरी तपाईहरु विदेशमा बस्दै गर्दाखेरि तपाईहरुको कुनै पनि एक्सिडेन्ट भयो अथवा तपाईहरु अङ्गभङ्ग हुनुभयो, तपाईहरुको कुनै पनि हातखुट्टा अङ्गभङ्ग भयो भने यसमा चाहिँ तपाईहरुको तलबको 60% चाहिँ तपाईहरुलाई चाहिँ यो सामाजिक सुरक्षा कोषले दिन्छ साथीहरू। तपाईहरुको जति तलब तपाईहरुले पाउनुहुन्थ्यो, तपाईहरुले मासिक तलब पाउनुहुन्थ्यो, त्यसको 60% चाहिँ तपाईहरुले पाउनुहुन्छ। यसमा कुनै पनि अङ्गभङ्ग भयो भने तपाईहरुको हातखुट्टा गयो अथवा तपाईहरु कुनै एक्सिडेन्ट भयो भने तपाईहरुले 60% प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले यसमा चाहिँ तपाईहरुको कुनै पनि ज्यान गयो अथवा तपाईहरुको मृत्यु भयो भने यसमा चाहिँ तपाईहरुको कुनै पनि मृत्यु भयो अथवा तपाईहरुको ज्यान गयो भने तपाईहरुको तलबको 40% चाहिँ तपाईहरुको फ्यामिलीले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुको विदेशमा रहँदाखेरि र यसमा आबद्ध भइसकेपछि चाहिँ तपाईहरुको विदेशमा रहँदाको क्रममा चाहिँ तपाईहरुको मृत्यु भयो अथवा तपाईहरुको ज्यान गयो भने चाहिँ तपाईहरुको फ्यामिलीले चाहिँ तपाईहरुको तलबको 40% चाहिँ मासिक रूपमा प्राप्त गर्न सक्नेछन्। र यसै गरी तपाईहरु विदेशमा बस्दै गर्दाखेरि तपाईहरु सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि विदेशमा बस्दै गर्दाखेरि तपाईहरुको उमेर चाहिँ 60 वर्ष क्रस भयो भने चाहिँ तपाईहरुले पेन्सन पनि प्राप्त गर्न सक्नुहुनेछ। र यसमा आबद्ध भइसकेपछि तपाईहरुले मासिक रूपमा 2002 रुपियाँ चाहिँ तपाईहरुले जम्मा गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईहरुले विभिन्न सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ। र यसमा चाहिँ हामीहरू कसरी आबद्ध हुन सकिन्छ भन्ने कुराको लागि चाहिँ तपाईहरु विदेशबाट पनि तपाईहरुले चाहिँ यसमा अनलाइनबाट चाहिँ आबद्ध हुन सक्नुहुनेछ। र त्यसको लागि तपाईहरुसँग ब्याङ्क अकाउन्ट हुनुपर्छ र तपाईहरुसँग नागरिकता हुनुपर्छ। र यसरी तपाईहरु अनलाइनबाट चाहिँ यसमा अनलाइन फर्म भरेर पनि आबद्ध हुन सक्नुहुन्छ भने तपाईँ नेपालबाट जाँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईहरुको नेपालबाटै मेन पावरले चाहिँ त्यो चाहिँ आबद्ध बनाएर पठाउँछ तपाईहरुलाई जाँदै हुनुहुन्छ भने। र यदि तपाईहरु विदेशमा बस्दै हुनुहुन्छ र त्यसमा आबद्ध हुन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले अनलाइनबाट चाहिँ फर्म भर्नुपर्ने हुन्छ। म कसरी भर्न सकिन्छ सम्पूर्ण कुरा सिकाउनको लागि तपाईहरुलाई मोबाइल स्क्रिन सेयर गर्दैछु। तपाईहरु आफ्नो ल्यापटप अथवा डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ। प्रक्रिया एउटै हुन्छ साथीहरू। म चाहिँ तपाईहरुलाई मोबाइल स्क्रिनबाट कसरी हामीहरू विदेशबाट चाहिँ यसमा आबद्ध हुन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु।
यसको लागि त साथीहरू सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डेस्कटप अथवा ल्यापटप अथवा मोबाइलको कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने साथीहरू, तपाईहरुले सर्च गर्नुहोला साथीहरू। तपाईहरुले सामाजिक सुरक्षा कोष लेखेर सर्च गर्नुहोला। र यदि तपाईहरुले सामाजिक सुरक्षा कोष लेखेर सर्च नगरे पनि तपाईहरुले ss.gov.np लेखेर सर्च गर्नुभयो भने पनि तपाईहरु यस्तो खालको इन्टरफेसमा पुग्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ, यो लिङ्क देख्न सक्नुहुन्छ, वेबसाइट देख्न सक्नुहुन्छ, ss.gov.np को यो वेबसाइट देख्न सक्नुहुन्छ। र तपाईहरुले यो फर्स्टको सामाजिक सुरक्षा कोष लेखेको पनि देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ साथीहरू। यसरी ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले माथिपट्टि एउटा नोटिस देख्न सक्नुहुन्छ। त्यो नोटिसले चाहिँ तपाईहरुले यसरी क्लोज गर्न पनि सक्नुहुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यो सामाजिक सुरक्षा कोष सम्बन्धी तपाईहरुले रिड पनि गर्न सक्नुहुन्छ, तपाईहरु जानकारी पनि लिन सक्नुहुन्छ साथीहरू। यो चाहिँ सामाजिक सुरक्षा कोषको वेबसाइट हो साथीहरू। र अब सबैभन्दा पहिले चाहिँ यसमा चाहिँ हामीहरू कसरी आबद्ध हुने त, विदेशबाट हामीहरूले कसरी यसमा चाहिँ आबद्ध हुने भन्ने कुरा हो। त्यसको लागि साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँनिर नयाँ संस्था सूचीकरणको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यसमा एकपटक ट्याप गर्नुहोला साथीहरू।
यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न कुराहरू भर्नुपर्ने हुन्छ। सबभन्दा पहिले चाहिँ यसमा लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ आइडी लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा पहिले चाहिँ युजर आइडी भनेको छ है। यो चाहिँ तपाईहरुले युजर आइडी चाहिँ जति पनि राख्न सक्नुहुन्छ, तपाईहरुले आफूले सम्झिने खालको युजर आइडी यसरी राख्न सक्नुहुन्छ है त साथीहरू। तपाईहरुले 1 2 3 4 5 6 जसरी यसरी पनि आफ्नो युजर आइडी चाहिँ राख्न सक्नुहुन्छ भने तपाईहरुले यसै गरी यहाँनिर पासवर्ड देख्न सक्नुहुन्छ। तपाईहरुले पासवर्ड पनि राख्न सक्नुहुन्छ, मिलाएर तपाईहरुले आफूले सम्झिने खालको पासवर्ड राख्न सक्नुहुन्छ। तपाईहरुले अङ्कमा राख्न सक्नुहुन्छ, त्यसपछि तपाईहरुले अक्षरमा राख्न सक्नुहुन्छ। अक्षरमा राखेर तपाईहरुले कुनै पनि @ स्टार कुनै पनि राख्न सक्नुहुन्छ। यसरी राखेर चाहिँ तपाईहरुले यो युजर आइडी र पासवर्ड चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले कन्फर्म पासवर्डको अप्सनमा पनि तपाईहरुले मासतिरै जुन पासवर्ड राख्नुभएको छ त्यही पासवर्ड यहाँ राख्न सक्नुहुन्छ साथीहरू तपाईहरुले। त्यसपछि तपाईहरु यहाँनिर आफ्नो फुल नेम भनेको छ, तपाईहरुले यो फुल नेम पनि राख्न पर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईहरुले यो एड्रेस भनेको छ, एड्रेस चाहिँ तपाईहरुले यहाँनिर रातोमा स्टार देखाएको छैन, नराख्दा पनि हुन्छ साथीहरू। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तर राख्नुहोला, तपाईहरुले आफ्नो एड्रेस राख्नुहोला। त्यसपछि फोन नम्बर राख्नुहोला, त्यसपछि इमेल एड्रेस राख्नुहोला साथीहरू तपाईहरुले। त्यसपछि तपाईहरुले यहाँनिर यो क्याप्चरको अप्सन देख्न सक्नुहुन्छ। यो क्याप्चर चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तलपट्टि यहाँनिर यो बक्सभित्र देखाएको क्याप्चर चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुकोमा फरक फरक क्याप्चर देखाउँछ साथीहरू। यति गरिसकेपछि तपाईहरु यहाँनिर यो लगइनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो लगइनको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईहरु अर्को पेजमा पुग्न सक्नुहुन्छ। तपाईहरुको एउटा फर्म ओपन हुन्छ साथीहरू। मैले चाहिँ यहाँ मेरो कुनै पनि डकुमेन्ट छैन, त्यसैले त्यो गरेर देखाउन सकेन साथीहरू। तपाईहरुले चाहिँ गर्नुहोला, मैले बताएको अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ साथीहरू। यसपछि लगइनमा क्लिक गरिसकेपछि तपाईहरुको एउटा फर्म ओपन हुन्छ। फर्म ओपन भइसकेपछि सम्पूर्ण विवरणहरू माग्छ साथीहरू। त्यहाँ तपाईहरुले जुन जुन विवरणहरू माग्छ त्यो विवरणहरू सबै कुराहरू फिलअप गरेर चाहिँ तपाईहरुले चाहिँ एप्रुभ गर्न सक्नुहुन्छ अथवा पोस्ट केही आउँछ साथीहरू लास्टमा चाहिँ तपाईहरुले त्यो चाहिँ गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरु सजिलैसँग यसमा चाहिँ आबद्ध हुन सक्नुहुन्छ। र तपाईहरुले त्यहाँ विभिन्न ब्याङ्क अकाउन्टहरू पनि मागेको हुन्छ, तपाईहरुले हाल्नुहोला, आफ्नो ब्याङ्क अकाउन्टहरू हाल्नुहोला। त्यसपछि चाहिँ तपाईहरुले सजिलैसँग यसमा आबद्ध हुन सक्नुहुन्छ। र साथीहरू तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला यो सामाजिक सुरक्षा कोष भनेको के हो र यसमा हामीहरू कसरी आबद्ध हुन सकिन्छ र यसमा आबद्ध भइसकेपछि हामीले के कस्तो सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ, सम्पूर्ण कुराहरू अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।